बेला बेला साँप जस्तो देखिन्छ, बेला बेला भ्यागुतो जस्तो देखिन्छ, बेलामा देखिन्छ।
सर्प जस्तो पनि देखिन्छ है, बेला बेलामा सर्प जस्तो। यो हातभन्दा तलपट्टि ठ्याक्कै है। यो शिवको रूप चाहिँ यहाँ कता? ए शिवको यता एउटा त्यो
यतापट्टि शिवको, उतापट्टि विष्णुको छ।
ए अब जस्तो कि यतापट्टिको पोल छ नि यहाँ, यो यता यस साइडको पोलमा चाहिँ के देखिन्छ दर बेला?
दुइटैमा आउँछ।
ए त्यही नै आउँछ हो है।
अघि भर्खरै आएको थियो त मैले देखेको थिएँ त अनि सर्प जस्तो।
अघि बिहान मैले पूजा गर्दा त दुइटैमा निक्लिएको थियो।
ए
अघि भर्खर मैले देखाएको कि यतातिर पनि देखाएको थिएँ।
म त आँखा मात्रै देख्छु, देख्नु त प्रायः बिहान पूजा गर्दा प्रायः देखिन्छ,
बाहिर चाहिँ निक्लिँदैन।
बाहिर निक्लेको देखे छैन।
बाहिर चाहिँ निस्किन्न, तर यसले चाह्यो भने त बाहिर निस्किन सक्थ्यो नि त होइन?
खै के छ यसको त्यो चाहिँ। म पोहोर भदौ 4 गते आएको, त्यस दिनदेखि अहिलेसम्म छँदै।
मान्छेहरू भन्ने गर्छन् संसारमा भगवान छैन भनेर, तर केही विश्लेषकहरू बताउँछन् साँच्चीकै भगवान छन्। संसारमा सत्ययुगको कुराकानी गर्दा भगवान छन् साँच्चै नै। भगवान भगवान बीच प्रतिस्पर्धा भएको थियो। कमलको फुललाई शुद्ध मानिन्छ, सबैले भन्छन् कमलको फुलमाथि देवी देवता बस्छन् भनेर। संसारमा आधा जनसङ्ख्याले क्रिस्चियन धर्म फलो गर्छन्। कसैले येशू क्रिस्ट, कसैले बौद्धिस्ट भन्छन्, कसैले हिन्दू सनातनवादी, अनि कसैले परमेश्वर। अझै नयाँ नयाँ धर्म भित्र्याउँदै कसैले सच्चाइ त कसैले के, तर जे भने पनि हिन्दू धर्मको आफ्नै विशेषताहरू छन्। हिन्दू धर्म परापूर्वकालदेखि नै विश्वास गरेको पाइन्छ। सबै धर्महरू हिन्दूबाटै सृजित भएका कसैले भन्छन् त कसैले हिन्दू धर्मको विरोध गर्दै अनेकौं कुराकानी गर्छन्। कति हामीले गर्ने क्रियाकलापहरू अवाञ्छिक हुन्थे, आज भगवान छन् र त हामीलाई बाँधेर राखेका छन्। हामी हिन्दूहरू सायदै भन्छौँ भगवान छैनन् भनेर, तर पनि आज भगवान छैनन् भन्नेहरूका लागि यो एउटा उदाहरण बन्न सक्छ। एउटा मन्दिर जहाँ भगवानले आफ्नै मूर्ति रक्षा गर्छन्, मन्दिरलाई बाघले रक्षा गर्छ। हो, बाघ छैन, यो मन्दिरमा बाघै बस्दैन भन्नेहरूका लागि हामी बाघ नै बसेको गुफालाई आज हामीले भिजिट गरेका छौँ। मन्दिरमा सर्प जस्तो देखिने, भ्यागुता जस्तो देखिने यो जीव के होला सबैलाई लाग्न सक्छ। त्यसैको उत्तर, त्यसैको प्रतिफल आज हामीले तपाईँलाई देखाउँदैछौँ। नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। फेरि पनि हाम्रो टिमसहित यो सीतापाइलामा रहेको एउटा मन्दिर आज तपाईँलाई भिजिट गराउन चाहन्छौँ। तपाईँ पनि जीवनमा एकपटक पुग्ने ठाउँ, भगवान छन् भन्ने आस्था लाग्छ भने जुनसुकै धर्मावलम्बी हुनुहोस्, एकपटक त्यहाँ पुग्नुहोस्। तपाईँलाई लाग्न सक्छ साँच्चीकै भगवान छन् र त हामी छौँ। आउनुहोस्, आजको यो कार्यक्रमको सुरुवात यहीँबाट गरौँ।
गुरुजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम कुशल।
धेरै पछिको भेट भयो लगभग। यहाँबाट मैले यो भिडियो लगेपछि धेरैजनाले सोध्नुभयो कहाँ पर्छ त्यो ठाउँ, कहाँ हो, के हो भनेर ठ्याक्कै भन्नुभयो।
हजुर
मलाई एड्रेस दिनलाई मलाई पनि अलिकति अप्ठ्यारो पर्यो।
हजुर।
अब तपाईँ यो ठ्याक्कै यो लोकेसन भनिदिनु न पहिला सुरुमै चाहिँ।
यो सबैले बुझ्ने भाषामा सरल तरिकाले भन्नुपर्दा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 17 पर्छ। अर्को चाहिँ म्युजियमबाट 2 किलोमिटर, धेरै भयो 2 किलोमिटर भन्न चाहन्छु म, म्युजियमबाट 2 किलोमिटर मात्रै छ। पोखरा वृद्धाश्रम भनेर अहिले लगभग धेरै ठाउँमा चिनिएको संस्था हो होइन। पोखरा वृद्धाश्रमको नजिकै छ। एउटा के प्राचीन छ यो मन्दिरसँग जोडिएको भने एउटा सीताघाट भन्ने छ।
हजुर,
धेरैजना धेरै गाउँका धेरै पुस्ताहरूको अन्तिम संस्कार गरेको घाट पनि यही बाटोले भेट्छ। त्यही भएर पोखरा बस पार्कबाट 5 किलोमिटर अनुमान, पोखरा वृद्धाश्रमबाट नजिकै नजिकै सँगै जोडिएको भन्दा हुन्छ।
नजिकै सँगै जोडिएको भन्दा। हजुर,
वडा नम्बर 17 पर्छ यो। पोखरा वृद्धाश्रमको गेट अगाडि भनेपछि लगभग सबैले जान्नुहुन्छ।
अब हामीले त्यति बेला कुरा गरेका थियौँ, यहाँनिर यो काखीमा चाहिँ दुईवटा प्वाल छ, त्यहाँनिर चाहिँ अचम्मको एउटा जीव छ, जुन जीवलाई चाहिँ हामीले अझै पनि चिन्न सकेका छैनौँ, बेला बखत देखिरहन्छ त्यो जीव, अनि यो मन्दिरको वरपर बाघ घुमिरहन्छ भन्ने धेरैजनाले पत्याउनु भएको थिएन, होइन यो बनावटी हो भन्ने विषय चाहिँ धेरैजनालाई भइरहेको थियो।
हजुर हजुर हजुर।
यो विषयमा पनि तपाईँले कुरा गरिदिनुहोस् न आज।
हुन्छ, हवस् हवस्, मैले जानेको र देखेको म भन्छु। यहाँभित्र नाग भएका जो तपाईँले पनि देख्नुभयो होइन, आम धेरैले देख्नु भएको छ।
अब कतिपय आउनुभयो, उहाँले देख्नु भएन, अब किन निक्लेन किन देख्नु भएन भन्ने प्रश्न चाहिँ कसैलाई गर्ने कुरो छैन, समयमा आए देखिन्छ होइन।
हजुर
मैले हिजो बिहान पनि पूजा गर्दा देखेको हुँ, आज बिहान पनि पूजा गर्दा देखेको हुँ। अब रह्यो बाघको, बाघ चाहिँ पुसको 27 गते दिउँसो 12:30 बजे 3वटा बाघ देख्ने मान्छे हामी 10-15 जना मान्छे नै छौँ यहाँ होइन। माघे मेलाको तयारी गर्दै गर्दाखेरि त्यहाँ परतिरबाट एउटा बच्चो चिलाउनेको रुखमा गयो, दुईवटा माउहरू भुइँमा बसेको देखेका थिए। हामीहरूले भिडियो पनि गरेका थियौँ, संयोगले त्यो अब हेर्नुपर्छ डिलिट भएको छ कि छैन होइन। त्यस्तो भएछ भने आगामी दिनमा चाहिँ म तपाईँहरूलाई त्यो अवश्य पनि देखाउँछु।
हजुर।
एकदम दुई प्रजातिका बाघ छन्, म आफै आँखाले देखेको हुँ। यहाँ वरिपरिका धेरै मान्छेले देखेका छन्, मैले मात्रै भनेको होइन होला भन्नुहुन्छ भने यहीँका स्थानीय बासिन्दा जो यहीँ जन्मेर यहीँ हुर्केर देखिरहने मान्छे छन् उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ।
जस्तो हामी यो मन्दिरमा आइरहँदाखेरि अब तपाईँले भनेअनुसारै प्राचीनका केही ती किंवदन्तीहरू होइन, ती कुराहरू पनि खुलाइदिनु न।
हजुर, एकदम एकदम यो भगवान राम र सीता माताका पालादेखि परम्परा चल्दै आएको एउटा माघे मेला, मकर सङ्क्रान्ति, कन्दमूल खाने परम्पराहरू जति छन्, भगवान राम र सीताले पनि आएर यो मन्दिरको दर्शन गर्नुभएको भन्ने कुराहरू किंवदन्ती छन्। जस्तै माघे मेलामा माघे मेला लाग्ने परम्परा पनि भगवान राम आएर माघे मेलाको दिन स्नान गरेर भगवानको पूजा गरेर दर्शन गरेर चाहिँ फलफुल कन्दमूलहरू खाएको हुनाले त्यही परम्परा अहिले आएको छ भन्ने कुराहरू किंवदन्ती सुन्न पाइरहन्छ होइन। अनि त्यस्तै गरेर सीता माताले स्नान गरेको पाइलाको छाप रहेको हुनाले यो क्षेत्रको नाम सीता पाइला भनेर पनि जानिन्छ। जस्तै सीता माताको पाइलाको छाप बसेको ठाउँ अहिले पनि यहाँ मास्तिर राम मन्दिरमा बाटाकै छेउमा ती पाइलाहरू अहिले पनि छन्। हामीहरूले बिहान बेलुका पूजा गर्छौँ, आम दर्शकहरू भक्तहरूले पनि पूजा गर्नुहुन्छ होइन। त्यो परम्परा चाहिँ अहिले पनि छ। पहिला त्यहाँनिर एउटा के टल्किने चिज थियो भन्ने कुराहरू चाहिँ यहाँ पुरानो पुरानो बुवाहरूले भन्नुहुन्छ होइन। अब अहिले त्यो त छैन, त्यसको संरक्षण पनि छैन, बाहिर खुल्ला सार्वजनिक ठाउँमा छ। अनि सीताको पाइलाहरू चाहिँ अहिले पनि छ। त्यहाँभित्र अझ के छन् भने एउटा वृक्ष छ, धेरै प्रजाति पात छन् त्यहाँ, त्यसरी पनि देख्न सकिन्छ होइन। जसरी भगवान् राम र सीताको एक आपसमा सम्बन्ध जस्तो थियो, त्यो वृक्षले पनि त्यस्तै छ। आम मानिसको त्यस्तै हुनुपर्छ, सबै मिलेर यसरी बस्नुपर्छ भन्ने खालको सङ्केत पनि बुझ्न सकिन्छ होइन। त्यो वृक्षभित्र मैले चाल पाएका दिनदेखि अर्को एउटा नौलो कुरो म हजुरहरूलाई के खुलाउन चाहन्छु भने त्यो वृक्षभित्र एउटा परिवार मौरी छन् त्यहाँ। अब पहिला त कसैले काटेको चोट जस्तो देखिन्छ, हजुरहरूले चाहनुभयो भने म देखाउन सक्छु। त्यो वृक्षमा मौरीहरू पनि हमेसा बसेका छन्, अहिले पनि छँदैछन्, त्यो प्रत्यक्ष देख्न सकिन्छ। त्यो भगवान् राम र सीताको एक आपसमा मेलमिलाप भएको जस्तो वृक्षमा पिपल, बर अरू अरू प्रजातिका छन् माथि पात हेर्दाखेरि।
कहाँनिर त्यो चाहिँ?
त्यसको फेदमा यहीँ मास्तिर छ, बाटाकै छेउमा, राम मन्दिरको छेउमा त्यहाँनिर मौरी बसेका छन्।
ए हजुर।
त्यहाँ एकजना यहीँको जन्म भएको बुवाले भनेअनुसार चाहिँ यो मैले चाल पाएदेखि मौरी यहीँ छन् गुरु मात्रै एकजनाले भन्नुभएको छ अहिलेसम्म मलाई पनि, अरूलाई त्यहाँ यहीँकालाई पनि थाहा छैन त्यो कुरा।
ए
त्यहाँ एउटा घार मौरीको छ, भित्र घार त देखिन्न तर मौरी आउने जाने गरेको देखिन्छ, एउटा त्यो पनि छ। अब त्यो भगवान्लाई मह चढ्ने भएको हुनाले त्यहाँनिर बसेका हुन् कि उनीहरूलाई सहज भएर बसेका हुन् कि भगवान्सँग उनीहरूको सम्बन्ध के छ त्यसरी बसेका हुन् कि होइन, यो त विचार गर्न योग्य छ।
हजुर
तर जे भए पनि मौरी भनेको नराम्रो मानिन्न। भगवान्को मन्दिरमा सीता माताको र रामको यस्तो पवित्र चरण परेको ठाउँ होइन, त्यसै पनि यो पवित्र ठाउँ छ। नजिकै शुक्ला गण्डकी, विश्वमा गएर गण्डकी शुक्ला गण्डकी खोज्ने भए यो मात्रै छ क्या एउटा शुक्ला गण्डकी हिँड्ने बाटो। अर्को होला कृष्ण गण्डकी होला होइन, कावेरी होला, आफ्ना आफ्ना नदीका आफ्ना आफ्ना महत्त्व छँदैछन्।
हजुर
त्यसमा पनि शुक्ला गण्डकीको महत्त्व अति नै छ। त्यसमा पनि माताले स्नान गरेको घाट पवित्र सीता घाट भनेर जानिन्छ। धेरै पुस्तामा धेरै गाउँका धेरै पुस्ताहरूलाई अन्तिम संस्कार गरेको ठाउँ पनि हो होइन। अब अहिले बजारले गर्दाखेरि अब ल्याउन अलि असम्भव छ, बाटो अलि अप्ठ्यारो छ, त्यही पनि मान्छेले यहाँसम्म गाडीमा ल्याएर अलिकति पैदल बोकेरै लगेर भए पनि संस्कार गराइरहनु भएको छ।
हजुर
त्यो घाट पनि सीता माता आएर स्नान गरेको हुनाले नामै सीता घाट भनेर जानिन्छ।
हजुर
त्यसरी बोर्डमा त अहिलेसम्म राख्न सकेका छैन, आफ्नो ठाउँमा छ। तर सीता घाट जाने बाटो भनेर धेरैहरूलाई चाहिँ हरिहर मन्दिर जाने बाटो अनि सीताघाट जाने बाटो एउटै पर्छ। धेरैजनालाई यो लोकेसन थाहा छैन।
हजुर।
अघि हजुरले भन्नुभयो कुरा म सत्य मान्छु। धेरैजना मान्छे बागमारा पुगेर फर्केको पनि म आफैलाई थाहा छ, म आफैलाई जानकारी गराउनु भएको।
त्यो भिडियो हेरेपछि कतिजना बढ्नुभयो भक्तहरू?
त्यो मान्छे त्यो भिडियो हेरेपछि धेरैजना आउनुभयो होइन, काठमाडौँबाट आउनुभयो, उता झापातिरबाट आउनुभयो, यता पश्चिमतिरबाट पनि आउनुभयो, त्यो भिडियो हेरेर आएको भन्नुभयो। यहीँ पोखरा वरिपरिको धेरै मान्छेलाई थाहा छैन, त्यो भिडियो हेरेर हामी आएका भन्नुभयो।
हजुर।
आज बिहान मात्रै पनि यता हेम्जाबाट आउनुभएको थियो एउटा परिवार, त्यो भिडियो हेरेर हामी आएका, गुरु यस्तो छ अरे, पुरानो मन्दिर छ अरे, के कस्तो छ भन्नुहुन्थ्यो।
हजुर।
मैले उहाँलाई बताइदिएँ, हरिहर भगवानको मूर्ति हो, यसभित्र दुईवटा जीव छन्, बाघ र नागले रक्षा गरेको मन्दिर हो होइन।
हजुर।
यहाँनिर मान्छेले सोचेको चाहेको कुरा पुरा हुन्छ भनेर आउने भक्तहरूले गरेको प्रतिक्रियाहरू यही सुनिन्छ। 212 वर्ष पुरानो आजको रेकर्डमा यो मन्दिरको इतिहास छ। त्योभन्दा पहिला कहिले स्थापना भयो, कहिले प्रतिष्ठा भयो, कसले गर्यो भन्ने कुरा अनुमान मात्रै लगाउन सकिन्छ।
अब जस्तो गुरु, अब तपाईँसँग अस्ति नै पनि बस्ने बेलामा धेरै कुराहरू भइरहेको थियो, त्यति बेला चाहिँ यहाँनिर चाहिँ सञ्चालक समितिहरूले होइन यताउति अलिक कम वास्ता गरेको, यति धेरै भनेकै कुरा पुग्ने एउटा मन्दिरलाई किन यति धेरै अवहेलना?
हजुर हजुर हजुर। त्यो नजिकको तीर्थ हेला भने जस्तै यथार्थ ठ्याक्कै त्यही छ यहाँनिर होइन। यति पवित्र नदी छ जसले चाहिँ नदीमा स्नान गर्यो भने पनि हामीहरूका शरीरमा भएका कमजोरीपनाहरू त्यहाँको जडीबुटीको पानी रसाएर आउने जलले शरीरको रोगहरू निवारण गर्छ क्या त्यो पानीले।
हजुर।
त्यस्तो जलमा हामी नुहाउन सक्छौँ एकदम आनन्दसँग होइन, आनन्द पनि हुन्छ। त्यो चिसोले गर्दा हामीसँग भएका नराम्रा भाइरसहरू अथवा कीटाणुहरू पनि जान्छन् होइन। त्यो पवित्र नदीको महत्त्व नबुझेरै भन्छु म चाहिँ, यो धेरैजनाले महत्त्व नबुझेर हो।
धेरैजना। यो मूर्तिमा पनि अनेक मूर्ति जस्तो देखिन्छ एउटा हेर्ने बित्तिकै होइन, यहाँनिर दुईवटा प्वालहरू छन्।
हजुर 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 हजुर।
यो मूर्तिको बारेमा विश्लेषण गरौँ न आज अलिकति थोरै चिनाइदिनु न।
हुन्छ, ठिकै छ, मैले बुझेअनुसार र जानेअनुसार यो धेरैले देवी भनेर झुक्किनुहुन्छ होइन।
हजुर। हजुर।
एकपट्टि भगवान् विष्णुको मूर्ति छ, एकपट्टि भगवान् शिवको मूर्ति, दुवैको पुरा पुरा मूर्ति भएर फेरि दुइटै पुरा मूर्ति भएर दुइटैको एउटा पुरा मूर्ति छ। यहाँ मान्छेको सोचाइ के छ भने आदि शिव आदि विष्णु हुनुहुन्छ भन्ने सोचाइ छ। यो यद्यपि गलत हो, पुरै शिव पुरै विष्णु हुनुहुन्छ एउटै मूर्तिमा।
हजुर। कसरी देखिन्छ यहाँ हामीले?
यो हजुरलाई प्रष्ट भनेपछि यतापट्टि शिवजीका चारै हात छन् होइन, दुईटा मात्रै हात भएका भए शिवको आधा स्वरूप रहेछ भनेर अनुमान लाउन सकिन्छ सामान्य होइन।
हजुर। हजुर।
उतापट्टि पनि विष्णुका चारै हात छन् भनेपछि विष्णुको पनि पुरै हुनुहुन्छ, किन आधा मात्रै हुँदा त दुईटा मात्रै हात हुनुपर्ने नि एकपट्टिका होइन।
हजुर।
त्यही भएर पनि पुरै शिव पुरै विष्णु हुनुहुन्छ, त्यो दुइटैको एउटै रूप बनेर एउटा हरिहरको मूर्ति बनेको छ।
ए
धेरै मान्छे झुक्किनुहुन्छ। हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ होइन, शिवको वाहन नन्दी होइन, उता विष्णुको वाहन गरुड, उसको र यसको एउटै शिर छ त छैन नि त।
हजुर। हजुर। छैन छैन।
त्यही भएर यतापट्टि जो हुनुहुन्छ भगवान् शिव हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ भगवान् विष्णु हुनुहुन्छ। त्यसरी पनि हामी कल्पना गर्न सक्छौँ। अब यहाँ तल बस्ने जुन आसन छ यो कमलको फुल हो परबाट हेर्दाखेरि होइन। अब यसमा चाहिँ भगवान् शिवको पनि वास हुन्छ, विष्णुको पनि वास हुन्छ कमलको फुलमाथि।
ए हजुर। ए कमलको फुलमाथि।
हजुर
अब यो मन्दिरमा धेरैजना अब अहिले पनि अब नयाँ भिडियो हेर्नका लागि धेरै दर्शकहरू सायद जोडिनुहुन्छ होला।
हजुर हजुर
यो हामी पोखराको सीतापाइला भन्ने ठाउँमा छौँ।
हजुर
यहाँनिर चाहिँ हामीले यसभन्दा अगाडि एउटा भिडियो बनाइसकेका छौँ। त्यो भिडियोमा चाहिँ हामीले प्राय मन्दिरको बारेमा कुराकानी चाहिँ पक्कै गरेका छौँ।
हजुर हजुर।
अब चाहिँ भनिदिनु सबै यहाँ के का लागि आउने भक्तजनहरू?
यहाँनिर एक त धेरै कुरा छन् यहाँनिर होइन। यहाँ मुनितिर एउटा जुन गण्डकी नदी छन्, गण्डकी नदीमा जाने एउटा बाटो त अप्ठ्यारो छ, म तपाईँहरूलाई पनि लान सक्छु त्यहाँ चाहनुभयो भने, तर रिस्क छ फेरि होइन।
हजुर।
जुन बाघहरू बसेका छन् भने पनि त्यो बाघहरू बसेको ठाउँ पनि देखिन्छ, नागहरू बसेका ठाउँ पनि छन्। यो आध्यात्मिक चिन्तनले गर्दा पवित्र र शान्त ठाउँ पनि छ, अन्त जस्तो छैन।
छैन।
अनि यहाँनिर धेरै मान्छेको विचारअनुसार दर्शकहरूले दर्शन गरेर प्रतिक्रिया गरे अनुसार उहाँहरूले चाहेका कुरा पुरा हुन्छन् भनेर पनि आउनुहुन्छ धेरैजना।
हजुर।
अनि एक त्यसैमा एकान्तमा पनि पर्यो, शान्त वातावरणमा पनि पर्यो, नदी नजिकै हुँदाखेरि नदीको प्रभाव भएको हुनाले यहाँ आएर ध्यान गर्नेलाई असाध्यै राम्रो ठाउँ छ यो। ध्यान गर्ने व्यक्ति, इच्छुक व्यक्तिहरू आएर ध्यान पनि गर्न सक्नुहुन्छ। यहाँ कसैको ऊ छैन, कसैको डिस्टर्ब छैन।
डिस्टर्ब छ। हामी एकपटक त्यो बाघ बस्ने ठाउँमा चाहिँ हेर्न जाउँ न, जाउँ।
जाउँ, एकदम म हजुरहरूलाई लान तयार छु होइन।
हजुर।
रिक्सा लिनुपर्छ, त्यहाँ मुनि खुट्टो छिर्यो भने हामी गण्डकीमै हो, फेरि अर्को विकल्प छैन।
है।
हजुरलाई बरु तर्न आउन्न भने त्यसको व्यवस्था गरौँ होइन, अथवा आउँछ भने म लिएर जान एकदम तयार छु।
हजुर। ल जाउँ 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 है, बिस्तारै हामी घन्टा आज।
हर पलको सहयात्री मेरो साथी टिभी।